पाठ्यक्रमको मुख्य भूमिका तलका मध्ये कुन हो? पाठ्यक्रमको मेन चाहिने भूमिका कुन होला? ज्ञानलाई बुझ्नु हो कि समस्यालाई बुझ्नु हो कि अनि सिपलाई बुझ्नु हो कि अनुभवलाई बुझ्नु? पाठ्यक्रमको मुख्य भूमिका, पाठ्यक्रम बनाउँदै गर्दाखेरि हामीले चाहिँ मेन फोकस, यहाँ पाठ्यक्रम बनाउने हो, पाठ्यक्रमको मुख्य भूमिका। पाठ्यक्रम बनाउँदाखेरि ज्ञान बुझेर मात्रै भएन, समस्या, त्यो क्षेत्रको आवश्यकता समस्या बुझ्नुपर्छ, बल्ल त्यसअनुसार पाठ्यक्रम बनाइन्छ। भनेपछि अप्सन बी होइन, सिपलाई बुझेर पनि भएन, पाठ्यक्रम बनाउँदा त्यहाँको समस्या बुझ्ने, आवश्यकता पहिचान गर्नु भनेकै समस्या बुझ्ने हो। के छ समस्या अथवा के आवश्यकता छ त्यता जान पर्यो। पहिला चाहिँ नि भनेको मेन भनेको समस्या बुझ्ने। पाठ्यक्रम बनाउँदैछौँ भने हामीले समस्या चाहिँ के हो, समस्या भन्ने नै आवश्यकता पनि हो कि। तपाईँलाई समस्या, तपाईँलाई जाडो भएछ अनि तपाईँको समस्या भनेको जकेट लाउनु छैन अथवा तपाईँलाई आवश्यकता जकेट छ भन्ने कुरा बुझाउँछ नि त। हो, त्यही हो। ल नेक्स्ट मिलाउनु पर्छ, केही छैन। दोस्रो प्रश्न चाहिँ मिलाउनु पर्छ है। ल एकदम आज हाम्रा सबै 25वटै प्रश्न पाठ्यक्रम टपिक्सबाट छ। यसबाट चाहिँ महत्त्वपूर्ण च्याप्टर पनि हो यो। च्याप्टरबाट के कस्ता प्रश्न आउँछन् त हामी तयारी गर्दै गर्दा भन्ने उद्देश्यका साथ हाम्रो उद्देश्य पनि आज च्याप्टर वाइज के कति प्रश्न मिलाउन सकिन्छ, कस्ता कस्ता आउँछन्। ल हो, पाठ्यक्रमको मुख्य उद्देश्य, मुख्य उद्देश्य पाठ्यक्रमले के गर्ने हो? सिकारुमा पूर्ण परिवर्तनका लागि जोड दिने हो कि व्यवहारमा पूर्ण परिवर्तन ल्याउने हो कि सिकारुको आंशिक परिवर्तन ल्याउने हो कि व्यवहारमा आंशिक परिवर्तन ल्याउने हो? सिकाइ पाठ्यक्रमले भने अब तपाईँले अलिकति प्रश्नलाई चाहिँ सिधा बुझेर हुँदैन है, यो कुरो बुझ्नु होला। प्रश्न सिधा बुझेर मात्रै मिल्दैन। पाठ्यक्रम भनेको के हो? विद्यार्थीले सिक्ने हो। सिक्ने भनेको के हो? सिकाइ हो। पाठ्यक्रम के का लागि? सिक्नका लागि बनाइन्छ होइन। पाठ्यक्रमले निश्चित उद्देश्य राख्छ। त्यो सिक्नु भनेको के हो? व्यवहारमा परिवर्तन हुनु हो। हो, यसरी घुमाएर ल्याएर व्यवहारमा पूर्ण परिवर्तन ल्याउनु नै पाठ्यक्रम हो। पाठ्यक्रम सिक्नका लागि बनाइन्छ, सिकारुका लागि बनाइन्छ। सिक्नु भनेको व्यवहारमा परिवर्तन आउनु हो, यसलाई सिकाइ भनिन्छ। हो, यसरी चाहिँ जान पर्यो कि सिधै चाहिँ नि ए सिकारुको परिवर्तनमा जोड दिने भनेर भएन, व्यवहारमा परिवर्तन आउनु सिकाइ हो। हो, त्यो सिकाइ केले दिन्छ? पाठ्यक्रमले दिन्छ। हो, त्यसरी लिङ्क गर्न पर्छ कि कुन भनाइ गलत छ। पाठ्यक्रम भन्नाले निरन्तर विकासको प्रक्रिया हो। यो चाहिँ 1 वर्षमा अत्यावधिक हुन्छ, 5 वर्षमा परिमार्जन हुन्छ, 10 वर्षमा परिवर्तन हुन्छ। मिलो। पाठ्य पुस्तकका आधारमा पाठ्यक्रम विकास गरिन्छ। कहाँ पाठ्यक्रमका आधारमा पाठ्य पुस्तक बनाइन्छ के? ठ्याक्कै उल्टै। अन्त अप्सन जानै पर्ने हुन्छ, अन्त त अप्सनमा जानै पर्दै रहन्छ। पाठ्यक्रमका आधारमा पाठ्यपुस्तक बनाइन्छ। पाठ्यक्रम भनेको मेन साधन हो। पाठ्यक्रम पढ्दै गर्दा हामीले लुप्त पाठ्यक्रम, मुख्य पाठ्यक्रम होइन भनेर नि पढ्यो, सुसुप्त पाठ्यक्रम। ल, लुप्त पाठ्यक्रमको उदाहरण कुन हो? पाठ्यक्रम लुप्त भनेपछि सुसुप्त, लुकेको, लुकेको भनेको आफू नदेखिएको, ठ्याक्कै चाहिँ नि प्रत्यक्ष नदेखिने, नदेखिने भनेको के भयो यहाँ? पाठ्यक्रम भन्दा बाहिरको। तर पाठ्यक्रम भनेपछि त विद्यार्थीले गर्ने क्रियाकलाप ए सी नै हो। पाठ्यक्रम भन्दा बाहिर, लुप्त, सुसुप्त, नदेखिने, लुकेको, लुप्त भनेको लुकेको, लुकेको भनेकै पाठ्यक्रमभन्दा बाहिरको। तर पाठ्यक्रम, लुप्त पाठ्यक्रम भनेको विद्यार्थीले त गर्ने भएर लुप्त भएको, तर विद्यार्थीको जीवनमा नदेखिने तर केही परिवर्तनहरू ल्याउन सहयोग गर्ने। मुख्य सिकाइ सिद्धान्त भन्नाले के बुझिन्छ? ल हेर्नुहोस्, मुख्य सिकाइ सिद्धान्त प्रकृतिमा देखिने सिद्धान्तहरूको सूची, सिकाइमा मुख्य भूमिका निर्वाह गर्ने सिद्धान्तहरूको सूची, प्रकृतिमा देखिने सामान्य सिद्धान्तहरूको सूची, प्रकृतिमा रहेका जटिल सिद्धान्तहरूको सूची। भनेपछि यहाँ प्रश्नले के भन्यो भने मुख्य सिकाइ सिद्धान्त मेन चाहिँ नि फोकस भनेपछि त यहाँ सिधै ल हो, प्रश्नले आफैले अलिकति हिन्ट्स पनि दिइसक्यो। मैले कहिलेकाहीँ तपाईँहरूलाई भन्ने छु, ल धनेश्वरजी तपाईँले भाँगै खान आएछ जस्तो लाग्यो आज। यी के मुख्य सिकाइ उपलब्धि भनेपछि सिकाइमा मुख्य भूमिका निर्वाह गर्ने मेन चिज भनेपछि त त्यो त चाहिँ नि हात हो भन्छ नि मेन चिज। हल्का हल्का चाहिँ हिन्ट्स दिएछ होइन। सिकाइमा मुख्य भूमिका निर्वाह गर्नेलाई मुख्य सिकाइ सिद्धान्त भनिन्छ। मेन चाहिँ नि जुन हो त्यसैलाई मुख्य भनिन्छ होइन। हेर्नुहोस्, उत्प्रेरणालाई सिकाइको केन्द्रबिन्दु मान्ने सिद्धान्त कुन हो? उत्प्रेरणालाई सिकाइको केन्द्रबिन्दु मान्ने। अब यहाँ चाहिँ उत्प्रेरणा, प्राणी उत्प्रेरित भएपछि सिक्छ। पहिला चाहिँ उसलाई उत्प्रेरित गरियो, खाना दियो, घन्टी बजाएर उत्प्रेरित गरियो भने सिक्छ भन्ने सिद्धान्त त हो। त्यो कसले भनेका हुन्?
ती त व्यवहारवादी हुन् यी सिधै होइन, उत्प्रेरित उत्प्रेरणाले चाहिँ सिक्छ, खासै हुन्छ भन्नुहुन्थ्यो, यो त मिलो। ल, व्यवहारवादी सिद्धान्त भनेको यिनलाई उत्प्रेरणा र पुनर्बल दुइटैलाई चाहिँ बढी चाहिँ दिन्छ। हो, उत्प्रेरणाले चाहिँ सिक्छ। पाठ्यक्रम परिवर्तन गर्ने मुख्य तत्त्व कुन हो? पाठ्यक्रमका तत्त्वहरू कुन हुन् पनि भन्छ, परिवर्तन गर्ने मुख्य तत्त्व कुन हो पनि भन्छ है प्रश्नले, नझुक्किनु होला। बी सिकाइ अनुभव भनेकै के हो? क्रियाकलाप हो, 100% बी। अलिकति झुक्काउनलाई क्रियाकलाप मात्रै दियो। अब यो क्रियाकलाप के क्रियाकलाप हो? शिक्षण सिकाइ हो कि अरू कुनै हो कि? पुरै क्लियर दिएन। सिकाइ अनुभव भनेको पुरै शिक्षण सिकाइ क्रियाकलाप हो। ल हेर्नुहोस्, ल बीमा पुरै चाहिँ नि छ। अब कहिलेकाहीँ त फुल पनि हेर्न पर्यो नि होइन, पुरै। तलका मध्ये कुन भनाइ सही छ? यो भनाइ कुन सही छ? चाहिँ क्रियाकलापमा पुरै क्रियाकलाप छैन कि त्यहाँ शिक्षण सिकाइ क्रियाकलाप भए सी हुन्थ्यो। त्यो भन्नुभन्दा माथिको सिकाइ अनुभव भनेकै शिक्षण सिकाइ क्रियाकलाप हो। पुरा अर्थ पनि आउन पर्यो नि। अप्सन बुझ्दा उस्तै उस्तै छ, क्रियाकलाप देखेपछि डाइरेक्ट लगाइदिने, तर कुरा बिग्रिएपछि गइहाल्यो होइन, झुक्काइन्छ, कहिलेकाहीँ झुक्किन्छ, यस्तै हो, केही छैन, अर्को मिलाउनु पर्छ। ल ल, 8को मिलाएर अघिको चाहिँ झुक्किएकालाई परिपूर्ति गर्नुहोस् त। 8को मिलाएर चाहिँ परिपूर्ति गर्ने कुरा भयो सल्लाहले। 7को बिग्रिएका साथीहरूले 8ले चाहिँ मेकअप गर्न पर्यो है। तलका मध्ये कुन भनाइ सही छ? साधारण उद्देश्य अस्पष्ट र बढी समय खपत गर्ने हुन्छन्, यही ठिक छ, स्पष्ट हुन्छन्, ठिक, यो चाहिँ खपत गर्ने हुन्छन् भनेपछि त कम समय खपत गर्ने हुन्छन्। विशेष उद्देश्यहरू अस्पष्ट र विशेष उद्देश्य अस्पष्ट र बढी समय खपत गर्ने हुन्छन्। विशेष उद्देश्यहरू साधारण उद्देश्यभन्दा माथिल्लो, यो त भएन, यही ठिक छ। यिनी बढी समय खपत गर्ने हुन्छन्, किनभने साधारण उद्देश्य भनेको त लगभग वर्षौंसम्मको बनाइन्छ नि त। राष्ट्रिय उद्देश्य भनेको देशको राष्ट्रिय उद्देश्य साधारण उद्देश्य हो। ल उदाहरण, अब त्यो त के, अब कति समय खपत गर्छ। बोध भन्नाले केसँग सम्बन्धित छ? सिकाइको बोध केसँग सम्बन्धित छ? तपाईँले सिक्ने कुरा के, सिक्ने कुरा सिकाइमा बोध भन्नाले केसँग सम्बन्धित हो? सिकाइको बोध गर्ने भनेको के हो? तपाईँले सिकाइ बुझ्ने भनेको के? बोध भनेको बुझ्ने। ल सिकाइ तपाईँले बुझ्नुभयो, पढेका कुरा बुझ्नुभयो, के हुन्छ, के हुन्छ, के हुन्छ होइन त? ल जे हुन्छ राम्रै हुन्छ। सिकाइ बुझ्नु भएन भने डीतिर 100% हो भन्नुहुन्छ अमृतजीले चाहिँ होइन। सिकाइ बुझ्नलाई तपाईँले के गर्नुपर्छ भने त्यसलाई साङ्केतिकरण गर्नुपर्छ। सङ्केत दिमागमा तपाईँले फोल्डर बनाउनु पर्छ कि यहाँ तपाईँ चाहिँ नि यो एउटा सङ्केत गराइयो, यस्तो कान देखेर नाक मुख यस्तो भएको चाहिँ नि एउटा सङ्केत गरेर भने यो यस्तो सङ्केत देख्दा बित्तिकै हेर मान्छे बन्न लाग्यो भन्ने तपाईँलाई आउँछ नि। हो, त्यसकारण साङ्केतिकरण हुन पर्यो कि। बोध गर्न भने बुझ्ने कुरा हो होइन, बुझ्ने कुरा हो कि। बोध भनेको बुझ्ने, बुझ्नको लागि के हुनपर्छ? त्यसलाई समन्वय गर्न अर्कासँग बुझ्यो भने पो उता गएर लागू गर्न पनि सकिन्छ। अथवा बुझ्नको लागि पहिला त्यसलाई सङ्केत गरेर भने बुझिन्छ नि। हात्ती देख्दा बित्तिकै लामा लामा कान हुन्छन् भन्ने बुझे जस्तो कुरा हो कि। विषयवस्तुको सङ्गठन गर्ने मुख्य आधार कुन हो? विषयवस्तु सङ्गठन गर्ने भनेकै क्षेत्र र क्रम हो। क्षेत्र कुन कुन क्षेत्र ओगट्ने, क्रम, क्रमशः युनिट वाइज विषयवस्तु क्रमशः जान्ने। जस्तै जोड पहिला गएपछि बल्ल घटाउ जान्छ, अनि गुणान, अनि भाग, यसरी क्रमसँग जान पर्यो नि। हो, त्यसरी सङ्गठन गर्छ यी। ल ए 100% होइन, क्षेत्र र क्रम हो कि। विषयवस्तुको सङ्गठन गर्ने भनेकै क्षेत्र र क्रम मिलाउनु पर्छ। पाठ्यक्रम बनाउँदाखेरि क्षेत्र र क्रम मिलाउनु पर्छ। विषयवस्तुहरू राख्दाखेरि क्षेत्र र क्रम मिलाउनु पर्छ। जस्तै पहिला परिचय दिएपछि बल्ल त्यसका उद्देश्य महत्त्व हुँदै निष्कर्षमा पुगिन्छ नि। पहिला निष्कर्ष लेखेर फेरि परिचय दिन थाल्यो भने त यो त क्रम मिलेन नि त। भन्न खोजेको त्यसरी। लामो समय भनेको सिधै लम्बिय हो भनेपछि यी के, यो चाहिँ के हुन्छ? घटना अध्ययन जस्तो लामो समयसम्म यी विषयवस्तुलाई लामो समयसम्म समन्वय गराइराख्ने, लामो समय तपाईँ सिधै। अब यो चाहिँ त लम्बिय भइहाल्यो। मुख्य पाठ्यक्रम तलका मध्ये कुन कुराले निर्देशित गर्छ? मेन पाठ्यक्रम, मुख्य पाठ्यक्रम भनेको कस्तो? केही अनिवार्य विषय र केही कम्पलसरी विषय र केही ऐच्छिक विषय पढाउने, त्यस्तो पाठ्यक्रम हामीले मुख्य पाठ्यक्रम भनिन्छ। हाम्रा चाहिँ 6वटा प्रकारका पाठ्यक्रमहरू छन् भने त्यस्तो मुख्य पाठ्यक्रम आदर्शवादी हुन्छ कि प्रगतिवादी हुन्छ कि यथार्थवादी हुन्छ?
कि प्रगतिवादी र प्रकृतिवादी मुख्य पाठ्यक्रम हो। मुख्य पाठ्यक्रमले के हुन्छ भने मुख्य, ल हेर्नुहोस् है, तपाईँले चाहिँ मुख्य पाठ्यक्रम चाहिँ पढ्दै गर्दाखेरि के गर्नुहुन्छ? कुराहरू सिक्नुहुन्छ, सिक्दै जानुहुन्छ। कम्पलसरी विषय र ऐच्छिक विषय हैन, ऐच्छिक विषय पढ्नुभयो भने यसलाई हामीले मुख्य पाठ्यक्रम भनिन्छ। कम्पलसरी विषय र ऐच्छिक विषय पढ्दै जाँदा तपाईँ एउटा दक्ष व्यक्ति बन्नुहुन्छ। हो, त्यस किसिमले यसलाई प्रगतिवादी भन्छ। प्रगति गर्दै गइन्छ। मुख्य पाठ्यक्रमले के गर्छ भने हामीलाई प्रगतिको दिशामा, यथार्थ होइन, प्रगतिमा अगाडि बढाउँछ। तपाईँ चाहिँ प्रगतितर्फ अगाडि हामीलाई बढाउँछ नि त। हो, त्यही भएर प्रगतिवादी। मुख्य भनेको त तपाईँ हामीले पढ्ने, तपाईँ हाम्रो चाहिँ नि पढेर के भयो? प्रगति भएन, डकुमेन्ट हात आएन, त्यही हो नि। तपाईँ हामीले पढेको चाहिँ 10मा चाहिँ पढ्नुभयो नि, केही मुख्य पाठ्यक्रम केही ऐच्छिक विषय हो, त्यही प्रगति भयो। 12 गऱ्यो नि त्यही भयो, मुख्य मुख्य। पाठ्यक्रमको लम्बीय सङ्गठनको उदाहरण। लम्बीय सङ्गठन अघि भन्यो नि, लामो समयसम्म तल र माथिको लामो समयसम्म सङ्गठन हुन्छ, लम्बीय सङ्गठन हुन्छ। भनेपछि के हो त? लम्बीय सङ्गठनको उदाहरण कुन हो भनेछ। उद्देश्य तर्जुमाको सङ्गठन, विषयवस्तु र अनुभवको सङ्गठन, जीवन भोगाईको सङ्गठन, अनि अनुशासनात्मक आधार राम्रो हुन्छ। पाठ्यक्रमको लम्बीय सङ्गठनले, ल यहाँनिर अलिकति जीवन भोगाई त यो त मिल्दै मिलेन है। जीवन भोगाईको पाठ्यक्रम त कहाँ लम्बीय हुन्छ र? लम्बीयले अब उद्देश्य तर्जुमा अब गर्दाखेरि पनि सहयोग गर्ने सङ्गठनको उदाहरण। ल अब चाहिँ लम्बीय सङ्गठन भयो भने नियमसङ्गत हामीले चाहिँ पुरा गर्न पर्ने कामहरू जसरी गर्न पर्ने यसरी चाहिँ 6मा 7मा 8मा 9मा यसरी गर्दै गइयो भने यो अनुशासनात्मक आधार राम्रो हुन्छ। ल अब चाहिँ अनुशासनात्मक आधार यहाँ राख्न पर्ने कुरा सही अनुशासनपूर्वक राखिन्छ, यसरी राखिन्छ, यसरी राख्दै गइयो भने यो चाहिँ त्यता गयो। ल यसले चिल्खायो होइन, डीतिर गयो आधा अलि त अलिकति चाहिँ नि अलि यो फरक तपाईँहरूले सोचे भन्दा फरकतिर गयो है, यो फरकतिर गयो है। लम्बीय सङ्गठन गर्दाखेरि एउटा चाहिँ 6 7 8 को एउटा विषयको सङ्गठन गर्दै गइयो भने त्यो लम्बीय सङ्गठन हुन्छ। सिकारु केन्द्रित पाठ्यक्रमको मुख्य विशेषता कुन हो? सिकारु केन्द्रित पाठ्यक्रम। ल हेर्नुहोस् है, दुई पटकमा नि मिलेन, यो त गाह्रै भयो होइन। ओके ल हेर्नु, सिकारु केन्द्रित पाठ्यक्रमको मुख्य विशेषता कुन हो? होइन, प्रश्न आज एकदम सजिलो, पाठ्यक्रम भित्रबाट मात्रै, एउटा युनिटबाट मात्रै, पाठ्यक्रमको पनि थोरै टपिक्सबाट हो। अझै प्रश्न त घुमाउने हो, अलिकति चाहिँ नि भन्न खोजेको कुरा, प्रश्न त्यस्तो गाह्रै होइन, सिकारु केन्द्रित छ। ल हेर्नुहोस्, पाठ्यक्रम के भनेको छ भने सिकारु केन्द्रित, सिकायहरूलाई जोड दिने भनेपछि त अब सिकारु भनेका त के हुन्छन्? एउटा कक्षा एउटा मात्रै व्यक्ति त हुँदैन, धेरै हुन्छन्। एकल रुचिको यो हुँदै भएन। समान सिकाइका लागि समान रुचि, यो पनि समान सिकाइ पहिला हुन्न नि, समान रुचि अनुसार सिकाउन पर्यो नि। अब खाएन सिपले पनि खाएन भनेपछि सिधै एमा जान पर्यो। यी समान रुचिका लागि समान सिकाइ। कक्षामा चाहिँ नि जान्ने जान्ने छन् अथवा चाहिँ नि 6 कक्षामा पढ्ने विद्यार्थीहरूको समान रुचि हुन्छ भने सबैलाई समान सिकाउन पर्यो नि। सिधा के सिकारु केन्द्रित भनेको त जस्तै एउटै कक्षामा चाहिँ नि पढ्ने बालबालिका त लगभग चाहिँ नि समान छन्। जस्तै ल तपाईँलाई चाहिँ मैले तपाईँबाटै उदाहरण दिएँ, यहाँ तपाईँहरू जति पनि पढ्नुहुन्छ नि, पढ्नु भएको छ, तपाईँहरूको एउटै छ नि, तपाईँहरूको चाहना समान रुचि छ, आयोगमा पास गर्ने, आयोगले भनेको विषयवस्तु पढाउने भनेपछि सबैलाई समान सिकाइ पढाउनु पर्यो, सबैलाई चाहिँ एउटै पढाउनु पर्यो। हो, यो सिकारु केन्द्रित भयो। ल हो, यसरी चाहिँ अर्थ पनि लाउन पर्छ घरिघरि। ल हेर्नुहोस् है, पाठ्यक्रमको मूल्याङ्कन भन्नाले तलका मध्ये कुनलाई बुझाउँछ? पाठ्यक्रमको मूल्याङ्कन, पाठ्यक्रमको मूल्याङ्कन, पाठ्यक्रमलाई मूल्याङ्कन हेर्ने हो। मूल्याङ्कन गर्ने भनेको यो चाहिँ प्रयोग गरेको ठिक भयो कि भएन हेर्ने हो, ठिक भयो कि भएन मूल्याङ्कन भनेको त त्यही कुनै पनि कार्यक्रमको मूल्याङ्कन, कार्यक्रम ठिक भयो कि भएन हेर्नु भनेको मूल्याङ्कन हो। ल यहाँ त्यो अर्थ कसले दियो? सतही रूपमा, सतही हेरेर कहाँ भएन, हो, यी प्रभावकारिताका आधारमा पाठ्यक्रमको मूल्याङ्कन गर्ने। अब बन्नुभन्दा पूर्वका सर्भिस हो नि त, यति बेला चल्छ। पढाइमा त के हान्ने, किताबैमा भाङ मिसाए हुन्छ होला, अक्षर देख्दा बित्तिकै निदा, किताब पल्टाएपछि निद लगाइहाल्छ, पुरै भाङ लाए जस्तो। स्थानीय पाठ्यक्रम भन्नाले के बुझिन्छ? पुरा अर्थ खोज्नु होला, उस्तै उस्तै दिन्छ। स्थानीय भनेको सबैभन्दा, अब यो केन्द्रमा निर्माण हुने भएन, यो भएन, स्थानीय तहमा निर्माण हुने मात्रैले पुरा अर्थ दिएन। स्थानीय तहमा निर्माण र कार्यान्वयन हुने पनि स्थानीय तहमा, योभन्दा मिठो खोजेर अन्त भएन। आज बजार बीको रहेछ, हेर्दा उस्तै छ होइन। ल बीले बजार पायो। पाठ्यक्रम निर्माण गर्ने प्रक्रियाको पहिलो चरण कुन हो? स्थानीय पाठ्यक्रम बनाउँदाखेरि पहिलो चरण, यसमा त सबभन्दा पहिला चाहिँ के आवश्यकता छ हाम्रो स्थानीय तहमा? मलाई लाग्छ आजको चाहिँ 100% चाहिँ मिलेको उत्तर हुनुपर्छ। ल, सम्पूर्ण मानव जातिको अनुभव र ज्ञानको सारका रूपमा लिनुपर्छ, यो भनाइ कसको हो? ल, यो जो जसले साथीहरूले क्लासमा पढ्नुभयो नि, हाम्रोमा शिक्षा पढ्नुभयो नि, हो त्यो साथीले 100% मिलाउनुपर्छ यो। ल, सार फोर भनेर चिनिन्छ, फोर, यसको फोर अनुभव र उच्चतम बिन्दु हो सार, फोर सार भन्दा बित्तिकै यो चाहिँ फ्रोबेल हो भन्ने कुरा मिलिहाल्छ। एक शैक्षिक सत्र भरि कुनै विषयमा शिक्षकले विद्यार्थीलाई प्रदान गर्ने ज्ञानलाई के भनिन्छ? पछि ल अब ब्याक टु ब्याक मिल्छन्, ठिक छ। ल हेर्नुहोस् है, एक शैक्षिक सत्रभरि कुनै विषयमा शिक्षकले विद्यार्थीलाई प्रदान गर्ने ज्ञान, एक वर्षभरि विद्यार्थीलाई पढाउने विषयवस्तुलाई हामीले के भन्ने? नझुक्किनु होला, एकदम सजिलो प्रश्न, तर नझुक्किनु होला। त्यहाँ पाठ्यक्रम भन्न मिल्दैन है फेरि। एक वर्ष पढाउने भनेको पाठ्यांश, विषय सूची, किताबको ट्याक्क अगाडि जे छ त्यही विषय सूची ट्याक ट्याक्ती पढाउने हो, पाठ्यांश। ल कति मिठो प्रश्न। हाजिर जवाब वक्तित्व कला प्रतियोगिताको व्यवस्था पाठ्यक्रममा के का लागि समावेश गरिन्छ? हाजिर जवाब वक्तित्व कलाहरू पाठ्यक्रममा चाहिँ गराउनु पर्छ। यो खास के का लागि गराइन्छ? यो त जहिले पनि हो मानसिक र बौद्धिक विकास, सबै भने शारीरिक विकास। अब हाजिर जवाब बसेर हाजिर जवाब गरेर कसरी शारीरिक विकास हुन्छ? शारीरिक सबै माथिका सबै हुनलाई त, शारीरिक विकास हुनलाई त खेलकुद, उफ्रिने, कुद्ने, दगुर्ने खालको चाहियो। यो चाहिँ बसेर उम्मेर बोल्दाखेरि हुने भनेको बौद्धिक विकास हो, मानसिक विकास हो। त्यही भएर माथिका सबै भएन, यो 100% ए। ल प्रश्न नम्बर 21, पाठ्यक्रमलाई एक निश्चित स्वरूप प्रदान गर्ने तत्त्व कुन हो? ल एकदम सजिलो प्रश्न है 21 को, यो त मिल्छ भन्नुभएको छ। ल पाठ्यक्रमलाई निश्चित स्वरूप प्रदान गर्ने, ए नै भयो अघिको त, यो के भयो अब 21 को? सबले चाहिँ ए भनेर बर्बाद पार्नुभयो। पाठ्यक्रमलाई एक निश्चित स्वरूप दिने, पाठ्यक्रम त एउटा पहिला उद्देश्य बनाइसकेपछि त्यो उद्देश्य पुरा गर्ने खालको पाठ्यक्रम बनाइन्छ। उद्देश्य त पहिले हेरिन्छ पाठ्यक्रम बनाउन भन्दा, राष्ट्रिय उद्देश्य हेरिन्छ, त्यही अनुसार पाठ्यक्रम बनाइन्छ। पाठ्यक्रमलाई पूर्णता दिनु भनेको विषयवस्तुले हो, विषयवस्तुले बल्ल स्वरूप दिन्छ। पाठ्यक्रममा विषयवस्तु जो नहालिकन त कहाँ स्वरूप हुन्छ? त्यही भएर यत्रा धेरै साथीहरूलाई यस्तो सजिलो प्रश्नले चिप्लाइदियो। ल हेर्नुहोस् त, सबैको सिकाइ आवश्यकतालाई जोड दिई निर्माण गरिने पाठ्यक्रम कुन हो? ल हेर्नुहोस् 22 को, यो पनि अत्यन्त सजिलो प्रश्न। सबैको सिकाइ, सबैलाई चाहिँ तपाईँ हामीले सबैले पढ्ने पाठ्यक्रम कुन हो, त्यति मात्रैको उत्तर दिए हुन्छ। तपाईँ हामीले सबै पढ्ने पाठ्यक्रम के हो? मुख्य हो। केही मेन मुख्य विषय, केही ऐच्छिक पढेकोलाई मुख्य पाठ्यक्रम भनिन्छ भनेर अघि मैले यसभन्दा अगाडि जो भनिसकेको थिएँ होइन। हो, हामी सबैले पढेको, हामी सबैको आवश्यकता भनेको के हो? सबैले जे पढ्यो त्यही आवश्यकता भयो। यहाँ मेरो त थिएन, मैले नेपाली पढ्न चाहथिनँ भनेर भएन कि होइन, हामी सबैलाई हेर्न पर्यो। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार आधारभूत शिक्षा दिएका मध्ये कुनलाई मानेको छ पाठ्यक्रम प्रारूपले? ल यो शिक्षा ऐन र प्रारूप अनुसार दुईटा कुरा जान्नुपर्छ भन्ने कुरा गरेको। मार्केट थाहा पाउँदा पाउँदै बिगार्नेलाई त के भनौँ र होइन, के भनौँ र, खै धोका दिनेलाई मन मनै हो। हो तपाईँ मन मनैतिर जानुभयो मणिराजजी होइन। यो चाहिँ बाल विकासदेखि 8सम्म भनौँ भने यो शिक्षा ऐन अनुसार हो, शिक्षा ऐन भनौँ भने यो भन्ने हो होइन। हामीलाई प्रारूप बनेछ, प्रारूप अन्य जुनैसुकै अवस्थामा पनि वर्तमान अवस्था प्रारूप जेसुकै भन्नुहोस् त्यो 1-8 हो। शिक्षा ऐन भनौँ मात्रै भनी यो हो। आधारभूत त कक्षा 1-3 को पाठ्यक्रम 2076 ले प्रारम्भिक बाल शिक्षा इसिडी है, बाल शिक्षा, प्रारम्भिक बाल शिक्षामा वार्षिक कति घन्टा पठन पाठन गरिने व्यवस्था गरेको छ? कति घन्टा पढाउने शिशुमा? कति घन्टा पढाउने भनेको छ शिशुमा? 576 घन्टा तोकिएको छ। 256 फेरि त्यो पढाइका अतिरिक्त खुवाउने, सुताउने, रेस्ट, आराम, त्यसलाई चाहिँ जोडिँदैन है। हामीलाई चाहिँ कति भनौँ भने 576 घन्टा पढाउने, त्यसका अलावा 256 घन्टा फेरि के गरिएछ छुट्टै चाहिँ नि। ल आजको चाहिँ 25औं प्रश्न एकदम मिलाएर रेकर्ड तोड्नुपर्छ है। सिकारुबाट अपेक्षा गरिएका अपेक्षित सिकाइ उपलब्धिको कथन नै पाठ्यक्रम हो। पाठ्यक्रम कुन हो? पाठ्यक्रमको के हो? उद्देश्य हो कि विषयवस्तु हो कि सिकाइ अनुभव कि मूल्याङ्कन होला? सिकारुबाट अपेक्षा गरिएका अपेक्षित सिकाइ उपलब्धिको कथन, सिकारुबाट अपेक्षा गरेका अपेक्षित सिकाइ उपलब्धि। हामीले चाहिँ सिकाइ उपलब्धि सिक्दैछौँ हैन? के कुरा सिक्ने हो त्यो केले भन्छ? सिक्ने कुरा केले भन्छ? यो पाठमा हामीले चाहिँ यो कुराहरू सिक्ने हो भन्ने कुरा त के, हामीले पहिला जे उद्देश्य छ त्यही सिक्ने त हो। जे उद्देश्य छ, तपाईँले पाठ योजना बनाउँदा पनि, कक्षा कोठामा पाठ योजना बनाउँदा नि के पढाउनुहुन्छ? उद्देश्य जे राख्नुहुन्छ त्यही पढाउनुहुन्छ, त्यही सिकाउनुहुन्छ। भनेपछि यो हाम्रो सिधै के भयो? उद्देश्य। सिकाइ उपलब्धिको कथन भनेकै उद्देश्य हो।